यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
संसदलाई छोड्न नगर्नुहोस्। विशिष्ट कर्मचारीहरूले नारा लगाएका भरमा, विशेष कर्मचारी थर्काएका भरमा, राजीनामा गर्छौँ भनेका भरमा तपाईँहरूले जबरजस्ती थप्नु भएको भन्ने कुरा प्रेसरमा थप्नु भएको ठुलोको हात छ। त्यसैले कम्तीमा संसदीय समिति बन्नुपर्छ भन्दै यो विधेयक राष्ट्रिय सभाबाट बुझ्नुपर्छ। जबसम्म के भने समिति बस्दैन, म सबैसँग सल्लाह भन्न चाहन्छु मानिलाई, जबसम्म एउटा समिति बन्दैन, संसदबाट समिति बन्दैन वा त्योभन्दा माथिल्लो बन्दैन, जबसम्म हामीले पास गरेको कुरा राष्ट्रिय सभामा के भने त्यहाँ जो 72 घन्टापछि जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ।
कसैले यो विश्वास भन्ने कुरा, माया भन्ने कुरा, आदर भन्ने कुरा मागेर पाउने कुरा होइन। मलाई किन नमस्कार नगरेको भनेर त कसैले नमस्कार गर्दैन। नमस्कार भनेको त यहीँदेखि झुकेर आउनुपर्छ। नैतिकता भनेको कुरा चाहिँ आफूले देखाउने कुरा हो। त फेरि पनि विषयवस्तु यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभामुख सबैलाई गर्नुपर्छ। कुरो त त्यत्तिकै छैन। मान्य सभापतिज्यूले त हामीलाई यहाँ भनेको त कुनै पिरियड जसरी राख्नुपर्छ भने त भनिरहनु भएको थियो, भनिरहनु भएकै हो।
अहिले पनि हो मेरो भनाइ।
अब त्यो चाहिँ अब व्यवहारमा आउँदा त के देखियो भनेर भन्दा सही त उहाँकै हो, फेरि
त्यो बारेमा अहिले म भन्छु, म जवाब दिन्छु त्यसको।
बैठक जस्तो भन्नु सभापतिज्यू, यो हामी अभिनय नगरौँ, यो फिल्म सुटिङ
होइन,
सही त उहाँकै हो।
होइन, यो समितिको बैठक हो।
जवाब म पनि दिन्छु नि,
तपाईँले बोल्ने बेला बोल्नु पर्यो सभापतिज्यू। तपाईँ आफैले प्रतिवेदनमा सही गरेर पठाउने तपाईँ, अनि तपाईँले चाहिँ त्यो त्यही कारणले त सुन्नु पर्यो, त्यही कारणले मानिले बोल्दा सुन्नु पर्यो सभापतिज्यू।
म त्यसको जवाब दिन्छु। त्यो बारेमा म जवाब दिन्छु भने त तपाईँ म जवाब दिन्छु भन्दैछु, तपाईँ हुनुहुन्छ, बोल्न दिनु मलाई। म सुनेरै जवाब दिइरहेको छु त।
अनि प्रतिवेदनमा सही गरेर तपाईँले हो नि, अरूले गरे होइन नि, कि अरू कसैले राम्ररी खतिवडा भन्ने अरू कोही छैन।
तपाईँ चाहिँ बस्नु, तपाईँले टाइम बोलिसक्नु भएको छ, त्यो म जवाब दिन्छु नि त। त्यसको जवाब म दिन्छु भन्दैछु मान्यज्यू।
अनि जिम्मा लिनु पर्यो, लिनु पर्यो।
तपाईँ
मान्य सभापतिज्यू, म फेरि पनि भने, हिजो पनि यदि अब यो यस्तै भयो भने त हामीले प्रहरी विधेयक कसरी लाउने?
तपाईँलाई टाइम दिइरहेछु मैले।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।